पहिलो ऐतिहासिक नेपाल प्रिमियर लीगको उपाधि जनकपुर बोल्ट्सले उचालेको छ। पहिलो च्याम्पियन बनेकोमा जनकपुरलाई सबैले बधाई दिइरहेका छन् भने दुई पटक पराजित गरेको जनकपुर विरुद्ध उपाधि भिडन्तमा पराजित हुन पुगेको सुदूरपश्चिम रोयल्सलाई सान्त्वना दिइरहेका छन्। तर एनपीएलको खेलका दौरान जनकपुर बोल्ट्स र कर्णाली याक्सको खेलमा जनकपुर बोल्ट्सप्रति लक्षित गर्दै अभद्र र अपमानित हुने खालका नारा जुलुस लगाइएको भन्दै सामाजिक सञ्जालमा मधेसमाथि नस्लीय र साम्प्रदायिक व्यवहार भएको भन्दै सामाजिक सञ्जाल तात्तेको छ। यो प्रकरणमा नेताहरूले पनि आफ्नो प्रतिक्रिया दिइरहेका छन्। त्यस्ता नारा जुलुस लगाउने विरुद्ध कारवाही गर्न मधेसी आयोगले गृह प्रशासनलाई सिफारिस गरेको छ। पुस 4 गते भएको खेलमा एउटा उद्दण्ड र अराजक समूहले जनकपुर बोल्ट्सप्रति देखाएका नस्लीय र साम्प्रदायिक तथा रंगीयताका अभद्र रंग कुनै पनि तवरले अग्राह्य रहेको ठम्याई आयोगको छ। विभिन्न प्रकारका सञ्चार माध्यमबाट प्रस्टिएकाहरूमाथि राज्यका जिम्मेवारीमा बसेका सुरक्षा निकायहरूले कुनै पनि कारवाही नगर्नु अशोभनीय रहेको र जिम्मेवारी बोध नभएको देखिन्छ। कुनै पनि देशको संविधान, ऐन, कानूनले त्यो मुलुकको सभ्यता, संस्कृति, प्रथा, परम्परा, सोच, व्यवहार र सामाजिक रीतिरिवाज समेतलाई प्रतिबिम्बित गरेको हुन्छ, आयोगले विज्ञप्ति निकालेर भनेको छ। संविधान, ऐन, कानूनले विभेद, गलत रीतिरिवाज, छुवाछुत विरुद्ध कानूनी रूपमा दण्ड सजाय गरेको भए पनि कानूनी व्यवस्थाको बावजुद पनि यस्ता विभेदकारी सोच र व्यवहार व्यवहारिक रूपमा विद्यमान रहेको देखिएको आयोगको भनाइ छ। अहिले एउटा सम्प्रदायमा देखिएका मधेसी समुदायप्रतिको विभेदकारी र नस्लीय सोचले मुलुक निर्माणमा अवश्य नै समस्या उत्पन्न गर्नेछ। एनपीएलमा जनकपुरका खेलाडीहरूका अगाडि नै अभद्र र अपमानित हुने खालका नारा जुलुस लगाए, जुन कार्य अति निन्दनीय र कानून विपरीतका दण्डनीय कार्य रहेको छ, आयोगले भनेको छ। तत्कालै राज्यले ती उद्दण्डी र अभद्री अपराधीलाई तुरुन्त कानूनी रूपमा दण्डित गर्ने कार्य गर्न र संवेदनशील हुन आयोग अपील गर्दछ, विज्ञप्तिमा उल्लेख छ। सोको लागि आयोगले गृह प्रशासनमा सिफारिस समेत गरिसकेको छ, साथै संयमित हुन समेत आग्रह गर्दछ, आयोगले भनेको छ। यही प्रकरणमा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पनि कारवाहीको माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत गगनले भनेका छन्, जनकपुर बोल्ट्सका समर्थकप्रति केही व्यक्ति र समूहबाट भएको नस्लीय र साम्प्रदायिक व्यवहार निकै दुःख लाग्ने खालको छ। मधेसी आयोगले यसको कानूनी उपचार खोज्दै कारवाही गर्न गृह प्रशासनलाई सिफारिस गरेको छ, जुन एकदमै सकारात्मक छ। सरकारले यसमा तुरुन्तै कारवाही अगाडि बढाओस्। यी हरकतहरू कुनै पनि बहानामा स्वीकार्न सकिँदैन। No if no but. यस्तै जनमत पार्टीका संयोजक सीके राउतले जनकपुर बोल्ट्सले जित हासिल गरेपछि युवाको दुवै हात भाँचिने गरी गरिएको आक्रमणको भर्त्सना गरेका छन्। यो आक्रमणलाई राजनीतिक आन्दोलनप्रति जोड्नु पर्नेमा उनले जोड दिँदै मधेसी समुदायलाई रंगभेद विरुद्धको एकताका लागि आह्वान गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, कुटाई खाएपछि धोती, मर्सिया, सिसी बोतल गाली पाएपछि मात्रै याद आउँछ राज्यको नस्लवाद र रंगभेद। नेपालका शासक र राज्य कति नस्लीय छ, कति रंगभेदी छ भनेर हामीले विगत दशकमा बुझ्दै आएका छौं र त्यसको विरुद्ध संघर्ष पनि गर्दै आएका छौं। मंसिर 10 गते राष्ट्रव्यापी रूपमा मनाउने गरिएको रंगभेद विरुद्धको एकता दिवस होस् कि संसदमा रंगभेदी विभेद गर्ने विरुद्ध कानून ल्याउन दर्ता गरिएको संकल्प प्रस्ताव होस्, जनमत पार्टीले हरेक मोर्चामा संघर्ष गर्दै आएको छ, जहाँ संसद, सरकार, अदालत, सेना, प्रहरी, कर्मचारी र शासक वर्ग सबै नस्लीय छ, त्यहाँ संघर्ष एउटा पार्टीले गर्दैमा पुग्दैन। अधिकार र आत्मसम्मान कसैले दिएर पाइने होइन, आफैले संघर्ष गरेर विजय हासिल गरेरै लिने हो। जसरी जनकपुर बोल्ट्सले विजय हासिल गर्दै एनपीएल जितेको छ, त्यसको लागि राजनैतिक चेतना चाहिन्छ, राजनैतिक अग्रसरता चाहिन्छ, एकता चाहिन्छ, आन्दोलन चाहिन्छ। उनले थप भनेका छन्, तर अचेलका युवा पिँढीमा जानेरै शासकले के भनिदिएको छ, तिम्रो नेता खराब, राजनीति खराब, आफू कमाएर खाने, अरूलाई किन मान्ने आदि, र युवाहरू पनि टिकटक र रिल बनाउँदै खेलमा भुल्दै र अन्तिममा फ्री भिजा खोज्दै विदेश जान्छन्। उनले आफूहरूको राजनीतिक आन्दोलनमा साथ नदिएको गुनासो समेत गरेका छन्। अक्षरा सिंहको कार्यक्रम राख्यो भने लाखौं युवा ओर्लिन्छन्, क्रिकेटको खेल हेर्न पैसा तिरेर लाखौं आउँछन्, तर राजनैतिक अधिकारको लागि यही काठमाडौँमा नै कार्यक्रम राख्यो भने 20-30 जना आउने गर्दछन् अनि भन्दछन् रंगभेद भयो, सम्मान भएन, अधिकार पाइएन, उनले भनेका छन्। उनले अधिकार र आत्मसम्मान पाउनका लागि लड्नुपर्ने, संघर्ष गर्नुपर्ने, शासकसँग खोसेर विजय हासिल गर्नुपर्ने बताएका छन्। यसैबीच एनपीएलको फाइनलमा कीर्तिपुर नपुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो संस्करणको उपाधि विजेता जनकपुर बोल्ट्सका सदस्यलाई सम्मान गरेका छन्। आइतबार बिहान बालुवाटारमा आयोजित कार्यक्रममा उनले टिम क्याप्टेन र खेलाडीका साथै नेपाल क्रिकेट संघ र खेलका व्यवस्थापकलाई सम्मान गरेका हुन्। प्रधानमन्त्री ओलीले आउँदा दिनमा अझ ठूला सफलता हासिल गर्न शुभकामना दिए। विश्वमा ख्याति प्राप्त ब्याट्सम्यान पनि नेपाली हुन सक्छन् भन्ने देखाउने गरी आत्मबल, सिप र उत्साह कायम गर्न उनले आग्रह गरे। प्रधानमन्त्री ओलीले भनेका छन्, तपाईहरू हिरो हो, नायक र महानायक हो, म तपाईहरूको प्रशंसा गर्दछु। खेलको विकासले देश विकासको स्तर पनि मापन गर्छ। आगामी दिनमा अझ ठूला सफलता हासिलका लागि म शुभकामना दिन्छु। कीर्तिपुर क्रिकेट मैदानको स्तरोन्नतिका निम्ति बोलपत्र आह्वान गरिएको पनि उनले सुनाए। सरकार र आफ्नो तर्फबाट खेल क्षेत्रको विकासका निम्ति गर्नुपर्ने प्रयास निरन्तर हुने उनले अवगत गराए। विदेशी खेलाडी नेपाल आउँदा र यहाँको खेल क्षेत्रमा विदेशको लगानी वा सहयोग ल्याउन झन्झटिलो प्रक्रिया भएको क्रिकेट संघ र व्यवस्थापकका गुनासो सुनेपछि प्रधानमन्त्री ओलीले त्यस्तो खालको अवस्था हुन नहुने बताए। सरकारले आवश्यक सहजीकरण गर्ने उनले विश्वास दिलाएका छन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार भएको फाइनल खेलमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्समाथि 5 विकेटको विजय हासिल गरेको थियो।